वीरगञ्जको आदर्श नगर स्थित स्काइलाइन इन्फ्रा लिमिटेडमा अदालतको आदेश विपरीत क्यासिनो सञ्चालनमा आएको पाइएको छ। गत मङ्सिर 12 मा पर्सा अदालतका न्यायाधीश उपेन्द्र केशर खनालको इजलासले स्काइलाइनमा नयाँ क्यासिनो सञ्चालन नगर्न अन्तरिम आदेश दिएको थियो। अदालतको आदेश विपरीत यही पुस 4 गतेदेखि स्काइलाइनमा महाजोङ क्यासिनो सञ्चालन भइरहेको छ। काठमाडौँको रक इन्टरनेसनल प्राइभेट लिमिटेडले स्काइलाइनसँग सम्झौता गरेर क्यासिनो सञ्चालनका लागि 3 करोड 6 लाख रुपैयाँ बुझाएको थियो। स्काइलाइनले रक नेपालसँगको सम्झौता रहेकै अवस्थामा त्यहाँ अर्को कम्पनीलाई नयाँ क्यासिनो सञ्चालन गर्न दिन लागेपछि विवाद भएको हो। सोही विषयलाई लिएर रक इन्टरनेसनल अदालत गएपछि गत 12 मङ्सिरमा पर्साका जिल्ला न्यायाधीश उपेन्द्र केशर खनालको इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यसको निरन्तरताका लागि 4 पुसमा पेशी तोकिएकोमा विपक्षीको म्याद तामेल नभएपछि 17 पुसका लागि पेशी तोक्न भनिएको छ। स्काइलाइन इन्फ्राले 3 करोड 6 लाख रक इन्टरनेसनलसँग लिइसकेको आधारमा जिल्ला अदालतले आदेश दिएको हो। स्काई मलले पैसा लिएर सम्झौता विपरीत अरूलाई नयाँ क्यासिनो सञ्चालन गर्न अनुमति दिन लागेपछि निवेदक रक नेपालले उच्च अदालत पाटनमा समेत मुद्दा दिएको थियो। उच्च अदालत पाटनले पुस 2 मा पर्यटन विभागलाई स्काइलाइनमा क्यासिनोको इजाजत पत्र नदिन आदेश दिएको थियो। अदालतको आदेश विपरीत गैरकानूनी तरिकाले क्यासिनो सञ्चालन हुँदा पनि स्थानीय प्रहरी प्रशासन मौन बसेका छन्। अदालतका श्रेष्ठदार प्रभाकर मल्लिकले जिल्ला अदालतको आदेश विपरीत क्यासिनो सञ्चालन गर्न नपाइने बताए। क्यासिनो सञ्चालनका लागि अवैध रूपले जिल्ला सुरक्षा समितिले सिफारिस गरेकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा समेत दर्ता भएको छ। क्यासिनो नियमावली आउनु 5 महिना अगाडि नै प्रहरीले अन्तर्राष्ट्रिय सिमानाभन्दा 3 किलोमिटरको दूरीमा रहेको स्काइलाइन इन्फ्रामा क्यासिनो सञ्चालन गर्न सकिने भन्दै जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन पेश गरेको थियो। त्यही प्रतिवेदनको आधारमा गत साउन 4 गते जिल्ला सुरक्षा समितिले क्यासिनो सञ्चालनका लागि पर्यटन विभागलाई सिफारिस गर्ने निर्णय गरेको थियो। क्यासिनो नियमावली असार 30 मा जारी भएको थियो भने प्रहरीले गत माघ 9 गते नै प्रतिवेदन बुझाएको थियो। हाल उक्त प्रतिवेदन समेत जिल्ला प्रशासन कार्यालयबाट गायब पारिएको छ।